छैन, आज ड्राइभर त गुड्का खाने पैसा नि नहोला जस्तो छ।
त्यस्तो चाहिँ नभन है।
ल।
पेट पूजा गर्यो।
पेट पूजा गर्यो। यहाँ छ किवी चोक यहीँ हो। हेलो गाइस, ल welcome छ है आज पोखरपुरको यात्रा सूर्य गुरुसँग।
3:30देखि
हाम्रो भाइरल गाडी 601मा बिपी हाइवे सर यता भने सर यता हुनुहुन्छ। अब आज निउरे हिँड्दैछ।
Super express 601 viral driver.
Viral ड्राइभरमा कृपया टिकटकतिर पनि फलो गर्नु होला। यस्ता यस्तालाई चाहिँ यसरी नै हर्न बजाउनु होला। ल झरनको जाला है। ल यस्तै छ ल बाटो यहाँबाट अब पिचै छ चौकी डाँडासम्म चाहिँ। यहाँबाट चाहिँ पुरै बाटो अहिले निर्माणको कार्य सुरु भइरहेछ। मान्छे सान्छे छैन, खाली खाली डङडङ डङडङ सिट हल्लाउने कुद्ने हो, न सामान न मान्छे। ट्याक्क लाएर स्पिड पनि ठिक्क 50मा छ। यस्तै छ ल।
Viral Guru Prakash Bhujel.
Prakash Bhurjel.
Prakash भुजेलको त्यस्तो आउँछ नि, भाइरल गुरु प्रकाश भुजेल।
ल सूर्य गुरुको गफ सुन्दै आज त रफ्तारमै हो नि। ट्याक्क लाएर दुईजना यहाँनिर अर्को एकजना हुनुहुन्छ, खाली खाली छ यी। ट्याक्कै मोबाइल चलाउने आनन्दले ट्याक्क लाएर। ल के छ त सूर्य गुरु, ठिक छ नि हालखबर?
ठिक छ हजुर, ठिक छ। हामी कहाँ जानु ला हो त अहिले?
आज अब राम्रै छ आज उडान भाइरल गाडीमा ट्याक्क लाएर बाटो पुरै सनन्न पिचै पिच हो। हाम्रो त आज गएर निउरेको ट्याक्क रातो भाले लोकल खाने भने होइन।
खानुपर्छ हजुर।
ल ल ट्याक्क लाएर
त्यसको नि आउँछ। अब भ्लगको प्रतीक्षामा बस्नुहोस्। अब रातो भाले नि आउँछ निग्रे पुगेपछि। अहिले सरर
ट्याक्क लाएर ल
भए खाउँला, नभए नखाउँला।
भए आउला नभए नआउला हो।
यात्रा राम्रै भइरहेछ हाम्रो, रमाइलो भइरहेछ।
ट्याक्क लाएर अहिले एकछिनमा फेरि कम्पिटिसन पनि हेर्न पाउनुहुन्छ है। ल ट्याक्क अहिले चाहिँ ट्याक्क प्राइम डिलक्ससँग कम्पिटिसन त होइन, तर किन अगाडि ट्याक्क लाएर रफ्तार 40-50मा छ। ल है गाइस, भक्कुन्डे पुग्यो। ल भक्कुन्डे पुग्यो अहिले चाहिँ।
भकुन्डे पुग्यो गाइस, भकुन्डे
भक्कुन्डे पुग्यो होइन त सूर्य गुरु?
भकुन्डे हजुर, भकुन्डे भकुन्डे बजार आइपुगेको
भक्कुन्डे बजार आइपुग्दा नि मान्छे छैन होइन, गाडी खाली यस्तो छ।
होइन। गाडी खाली रोडमा खानु नपाउनु भयो आज, गाह्रो छ।
ल गाडी लाइनको पारा थाहा छैन। आज ड्राइभर त गुड्का खाने पैसा नि नहोला जस्तो छ।
त्यस्तो चाहिँ नभन है।
ल एकदम भकुन्डे बजार पनि सुनसान नै छ। गाइस यो चाहिँ मेरो घर ट्याक्क लाएर will cover बिग्रेर यहाँ सूर्य गुरु आफै। ल गाइस, ल यहाँ हाफ गाडीमा चाहिँ हाट बजार यसरी लाग्छ ट्याक्क।
अहिलेको अवस्थामा हामी यहाँ भइरहेको छौँ।
खन्ने खरेङ खुटो खोल्दा फेरि यहाँसम्म चाहिँ आइपुगेका छौँ।
अब रोसी हाइवे सकिन लाग्यो, अब बिपी हाइवे लाग्दैछौँ हामी।
लाग्दैछौँ।
अब 2 मिनटमा
यहाँ छ ल, सुन्तला खाने के के खाने ल छाने।
अब 2 मिनटमा बिपी हाइवे पुग्छ गाइस हो।
ट्याक्क 2 मिनटपछि चाहिँ हाइवे टेक हो, त्यहाँबाट चाहिँ खोला टेकिँदैन, एकैचोटि टोकरपुर गएर टेकिन्छ। के हो
अनि हामी रामेछाप पुल तरिन्छ।
गरिन्छ। भाइरल गाडी हो नि यो फेरि। ल है ताज भाइ डिलक्स रन्किया छ। ल यहाँ माइला सब रन्केर आएको छ नि। ल हाई गर्नु पऱ्यो नि यहाँ। ल भाइ भाइ।
के
ल यो गाडी चाहिँ यो अहिले जानला ठाउँबाट आएको गाडी हो त्यो चाहिँ। मान्छे ल्याप्याक्स बोकेको छ हिँडेको छ।
हाम्रो गाडीमा हिजो छैन आइतबार, आज हेर मान्छे कति
ल है गाइस, खाना खाने ठाउँ पनि आइपुग्नु ल। ट्याक्क लाएर यहाँ खाना रेडी गर भनेर हरनबाट यसो सूचना दिएको होइन त। यहाँनिर यो खाना खाने ठाउँ चाहिँ त्यो घरमा ट्याक्क लाएर धनलक्ष्मी होटेल खाना इन खाजा घरमा ट्याक्क भात खान आइयो। ल गाडी स्टार्ट बन्द भयो, निस्किने हो भने सर खाना खानलाई रोके ल।
अगाडि हुन्छ ल, हात हुन्छ ल। यो बर्कर है, सामान छोड्नुहोस् दाजु।
उहाँको गाडी चाहिँ यही नै हो ल, ट्याक्क लाएर भाइरल गाडी यहाँ छ नि भात खानलाई धनलक्ष्मी होटेलमा खाना खानलाई रेडी। यहाँ यही मोबाइल हेर्न हतारमा यस्ता बिजी बिजी छ नि, खाली खाली छ गाडीमा मान्छे भएको होटेलमा भएर। ल गाइस, ल खाना पनि आयो ल। यस्तो राम्रो मान्छेले खाना ल्याएपछि खाना पच्छ। भात हो ल, यी मासु भात आयो है, मासु भात पर्मिसन पाएको छैन भिडियो गर्ने। ट्याक्क लाएर हानौँ न हानौँ, त्यो मुवालाई मात्रै हानिरह
आउने बेला भएन अब।
ल गाइस,
ल हिँड्यो है, हिँड्यो हिँड्यो हजुर, हिँड्यो हामी। अब लाग्यो आफ्नै संसार, आफ्नै संसारतिर।
ल गन्तव्यतिर खाना खाएर लु पेट पूजा गर्यो। हामी अब सुन हो ट्याक्क लाएर
जाने त आएको छैन
अनि आज सिमटा र दाइपिया छैन, अब आकार पनि भएको छ
यति अगाडि आयो भने।
है। यहाँबाट चाहिँ अब तलतिर लाग्यो, यताबाट नुनकोट सिन्धुलीतर्फ, यहाँबाट चाहिँ रामेछाप जाने बाटो। सिमको सिपुल सिक्खा सिन्धुली छोडेर रामेछाप टक्रक्कै छोयो हजुर। यहाँ चाहिँ अगाडि चेकपोस्ट छ, एन्ट्री गरेर मात्रै जान पाइन्छ। यो चाहिँ यो सिक्खा बजार र हामी चाहिँ ठ्याक्कै सिक्खा बजारमै आइपुगेका छौँ। मान्छेहरू ट्याक्क बसेका छन् जानको लागि। जेन्ट्सहरू भन्छ सामान ल्याब्याक छ ल।
देवी मन्दिर जाने उता, गाल्पा उता। ए गाइस, उताबाट जानु पनि गाडी बिग्रेको छ अरे बिच बाटोमा, त्यही भएर यहाँ माथिबाट जानु परेको छ अहिले।
फोन पनि गर्दैन।
खाँडादेवी जाने मन्दिर, ट्याक्कै खाँडादेवी मन्दिर जाने बाटो। ओह्रालो ब्रेक यसरी कराउँछ। ट्याक्क खाँडादेवी जानेपट्टिबाट हामी जाँदैछौँ।
के पातलेमै झार्ने भनेछ?
किन त यतै राखिदिँदा मिल्छ होला नि त, फोन गऱ्यो भने यहाँ छ भन्न पायो नि त।
बादलेमै भन्नु।
लु लु, यहाँ राख्दै म।
ल यहाँ बिग्रेर यहाँ माथिबाट आउनु पऱ्यो, बाटो यतै थियो।
ल गाइज, हामी चाहिँ फाइनली गाल्पा पुग्यौँ। हाम्रो गाडी यहाँ छ। यहाँबाट तलतिर चाहिँ दोरम्बा, यहाँबाट माथितिर चाहिँ पानी ट्याङ्की जाने बाटो।
ए ल लाग्यो लाग्यो, अब चाहिँ दोरम्बा आइपुग्यो। के हो सिमटार कहाँ आइपुग्यो? ल भिरको बाटो जानु हेर गाई।
यो भिर चाहिँ एकदमै डर लाग्दो रहेको छ। गाडी चलाउन पनि अलिक डरै लाग्ने खालको, हेर्दा काली लाग्दो भिर हो यो चाहिँ, अग्लेश्वर भिर भन्छ है गाइज। यो बाटो पनि भर्खर भर्खरै पिच भएको हो। पहिला चाहिँ ढलान थिएन, पिच भन्नाले ढलान थिएन, अफरोडै थियो, झन् रिस्की थियो गाडी चलाउनलाई। अहिले चाहिँ अलि सहजै भएको छ। यहाँबाट तल डाँडामा देखिन्छ। यहाँबाट यदि केही गरी केही दुर्घटना भयो भने तल्लै पुग्ने अवस्थासम्म छ। र मेन चाहिँ यो टर्निङ हो, झन् यहाँ अगाडि आउने टर्निङ झन् डर लाग्दो छ।
ल डाँडै डाँडो, ल यो के के डाँडो हो, डाँडो चाहिँ डाँडै हो। ल गाइस, दोरम्बा आइपुग्यो, दोरम्बा। हामी चाहिँ यहाँ आयो। अहिले चाहिँ पुरै क्याबिन हाम्रै भएको छ। ट्याक्क बाबु गुरुवा टटन टटन पार्दै हिँडिरहेछन्। यता सर यहाँ मुसु मुसु हाँस्दैछन्, म पनि यता छु। ट्याक्क अब चाहिँ दोरम्बा आइसक्यो। अब धेरैको बाटो चाहिँ छैन, अब कति
ट्रेनले के पढाएको छ?
आधी घन्टा एक घन्टा लाग्ला। यहाँ सामान झार्न लाग्नु भएको छ।
कता ट्रेन? माथि ट्रेन?
ल भ्यू चाहिँ एकदम बवाल।
छैन छैन।
यही हो दोरम्बा बजार चाहिँ। रुममा ट्याक्क उहाँ पुगेर पनि गरौँला, केही छैन, सक्नुहुन्छ। यतिको हरियाली ठाउँमा यो चाहिँ किबी चोक, ट्याक्क लाएर। दोरम्बा बजार। अनि सर के ठाउँ रे यो? के चोक रे?
किबी चोक।
यहाँ चाहिँ किबी चोक यहीँ हो। यहाँनिर त्यो सामानहरू झार्दै ट्याक्क सामानहरूको। दोरम्बा बजार यति होला सिपिन ला। अब हामी कतातर्फ रे गुरु?
टोकरपुरतर्फ हजुर, टोकरपुर।
टोकरपुरतर्फ अब हामी। खै गाइज, सैलुङ जान्छ यही बाटोबाट होला, ट्याक्क लेखिदिए पनि छ त्यहाँ। हामी चाहिँ अहिले टोकरपुरतर्फ।
19 गते चाहिँ 50,000 उठाएर आउनुपर्छ है। 19 गते चाहिँ 50,000 उठाएर आउनुपर्छ।
ल
19 गते?
सबहरूको कुरा यस्तो हुन्छ, ल सुनौ है।
फागुन 19 गते पर्दो रहेछ हाम्रो। सब माथिको बिहेको मान्छेहरू आउने 19 गते।
ल हामी चाहिँ टोकरपुरतर्फ, सैलुङ चाहिँ उताबाट जान्छ।
त्यहाँबाट 20 22 गते प्र्याक्टिस बस्नुतिर।
अर्को पनि बाटो छ यहाँभन्दा तल, त्यताबाट पनि जान मिल्छ।
22 गते रिजर्भ ठिक गर्ने त्यहाँ।
है गाइस, डडुवा सैलुङ चाहिँ यताबाट पनि जान्छ, माथि बोर्ड पनि छ, माथिबाट जाने हो। हामी चाहिँ टोकरपुर जाने भएर तल्लो बाटो गइरहेछौँ। ल गाइस, अस्ति नै पहिरो गएको ठाउँ चाहिँ ऊ यतैनिर होला।
सैलुङ गाउँपालिका वडा नम्बर 3
वडा नम्बर 3। अनि
भन्ने ठाउँमा 2000 सालमा
त्यो त अस्ति भर्खर गएको होइन यो पहिरो त,
2080 सालमा
अस्ति 2 वर्ष भइसक्यो र हो र, 2 वर्ष अगाडि गएको पहिरो हो त्यो चाहिँ हो।
9 जना मान्छे मरे।
9जना मरेको ठ्याक्कै त्यहीँ।
सानो खर्च जस्तो खरी जस्तो खोला लिएर आएको छ।
ल ठ्याक्कै यस्तै नेरी होला, ट्याक्कै यहीँनिर हो होइन त। ल है गाइस, यहाँनिर बनेको पुल कति एक वर्ष त बस्यो होइन त, 6-5 महिना जति बस्यो। बाढी आएर ल यस्तो बिजोग छ। रामेछापमा पुल छैन, बल्ल बल्ल बनाएको पुल यस्तो बिजोग हुन्छ। न मान्छे हिँड्ने पुल न बाटो छ। ल यसमा चाहिँ ध्यान जाओस् है सरकारको, होइन त गुरु? यसमा चाहिँ ध्यान जानुपर्छ होइन त सरकारको। यो सकभर छिटै बनेदेखि राम्रो, जनताले पनि दुखी पाउँदैन थिए, ड्राइभरहरूलाई पनि यस्तो गाह्रो पर्दैन, सबलाई पनि मार पर्दैन। ल हेर्न सक्नुहुन्छ रोड छ। ल यस्तो छ बाटोको हालत। रामेछाप दोरम्बा टोकरपुर आउने बाटो हेर्न सक्नुहुन्छ। यो पुल थियो, पुल अहिले यहाँ सुकिरहेछ। है गाइस, फाइनल टोकरपुर आइपुग्यो ल। ट्याक्क टोकरपुर हो यो चाहिँ। आइपुग्यो आइपुग्यो
यो हाम्रो ठ्याक्कै।
टोकरपुर। यहाँबाट तलतिर पनि बाटो छ।
है गाइज, यहाँनिर चाहिँ गाडी बिग्रिसकेर बसेको रहेछ। माथि देख्न सक्नुहुन्छ हाम्रो गाडी यहाँ छ र यतापट्टि बिग्रेको गाडी छ। तल क्राउनबाट आयल चुहिरहेको रहेछ। यहाँनिर 2.5 घन्टा जति हामी यहाँ बसिसकेका थियौँ। यो गाडी बनाएर अनि हामी मासतिर लागेको थियौँ। 2.5 घन्टापछि बल्ल बल्ल गाडी निकालेर यो गाडी बनाएर साइड लगाएर हाम्रो गाडी निकालेर बच्चाहरूलाई राखेर स्कुलको रमाइलो गरिरहेको थिए बच्चाहरू हेर्दै, मनमोहक दृश्य हेर्दै न्युरे भन्ने ठाउँतिर हामी लाग्यौँ। बाटो चाहिँ फिक्स नै छ, ल देख्न सक्नुहुन्छ रमाइलो गरिरहेछन् स्कुलको विद्यार्थीहरू।
ओइ गाइस, हामी चाहिँ न्युरे आएर माथि घुम्न आए। गाडी यहाँ छ। न्युरेको गाउँहरू यही हो ल। न्युरे भन्ने ठाउँ अहिले चाहिँ रातै परिसक्यो। यो ट्याक्क लाएर यतापट्टि बाटो छ, त्यही बाटो हुँदै आएको हो। गाडी चाहिँ ट्याक्क त्यहाँ बस्यो ल। अब चाहिँ ट्याक्क अब भोलिको मात्रै आउँछु है गाइज, अब भोलिको 2 दिनको, आजको भइहाल्यो, भोलिको ट्याक्क आउँछ, चिन्ता छैन। ट्याक्क लारे यहाँ छौ घुम्न आएको ट्याक्क। म अब जाने ओछ्यानमा बङलङ्ग लड्ने। ल यस्तो गियर छ।
ल गाइज, यति भन्दै पार्ट 1 चाहिँ सिद्धाइसकेका छौँ। जहाँ जाडो छ हामी चाहिँ लाग्यौँ। केही मिस्टेक भएमा भनिदिनु होला। धन्यवाद।